विकास निर्माणको ठेक्का लिएर वर्षौंसम्म काम नगर्ने ठेकेदारलाई कारबाही गर्नुको साटो बारम्बार म्याद थप्ने सरकारी कार्यशैलीकै कारण उदयपुरमा 10 वटाभन्दा बढी ठूला पुल वर्षौंदेखि अलपत्र छन्। कामै नगर्ने ठेकेदारलाई समेत म्याद थपेर छुट दिँदा 3 वर्षमा निर्माण भइसक्नुपर्ने पुल 10 वर्षमा पनि बनेका छैनन्।
उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित सिवाई र बेल्टार जोड्ने त्रियुगा नदीको पुल बनाउन थालेको एक दशक भइसक्यो। 2070 सालमा निर्माण सक्ने गरी महालक्ष्मी लोकप्रिय कन्स्ट्रक्सनले 2067 सालमा निर्माण थालेको पुलको काम विभिन्न बहानामा सरेको सरै छ।
यो साल चाहिँ हामीले करिब करिब चैतको अन्तिमसम्म, किन चैत पछाडि चाहिँ अरू सामान्य काम गरे पनि पुलको मेन काम चाहिँ हामी चैतको अन्तिममा सक्ने र सामान्य अरू कामहरू रेलिङ वा चाहिँ ग्राभलहरू चाहिँ एप्रोच रोडका सामान्य जो चाहिँ पछि बर्खा लाए पनि गर्न सक्ने कामहरू ती चाहिँ हामी गरेर यो वर्षामा चाहिँ हामी पुलबाट चाहिँ यात्रा सञ्चालन गर्ने काम गर्दछौँ।
उदयपुर र खोटाङ जोड्ने फोक्सिनटार, धाप्लाङ र रानीटारमा गरी सुनकोशी नदीको 3 ठाउँमा निर्माणाधीन पक्की पुलको काम पनि कछुवा गतिमा छ। फोक्सिनटारको पक्की पुलको काम 2073 चैत्रसम्ममा काम सक्ने गरी 70 सालमा गौरी पार्वती वाइपी जेबीले जिम्मा लिएको थियो, तर 7 वर्षसम्ममा यो पुलको फाउन्डेसनको काम समेत सकिएको छैन। धाप्लाङ र रानीटारमा पनि वर्षेनी म्याद थप्ने भन्दा अरू काम भएको छैन।
10 वर्षमा पुल बन्यो कि नबने थाहै छैन र 2.5 वर्षमा बन्छ भनेर त अब मन्त्रीले आफूले शिलान्यास गरेर जानुभएको, अहिलेसम्म 3 साल हुन्छ यो पिल्लर सुरु भएको।
ठेक्का दिएर निर्माण थालेपछि डिजाइनमा त्रुटि देखाउने, सरकारले पर्याप्त बजेट नदिएको भन्ने र कहिले प्राकृतिक प्रकोपका बहाना बनाउने प्रवृत्तिले वर्षौंसम्म पुल निर्माणको काम भएका छैनन्। एकातिर तोकिएको समय पुल नबन्दा सर्वसाधारणले शास्ति भोग्नु परेको छ भने अर्कोतिर व्यथितिले पस्रै पाएको छ। तर तोकिएको समयमा काम सक्नेतर्फ सरकारले नै पर्याप्त चासो दिएको छैन। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।